कार्यक्रम सञ्चालिका सदीक्षा श्रेष्ठ हार्दिक स्वागत गर्दछु। यो इन्फर्मल अनाउन्समेन्ट, हाम्रा अतिथि महानुभावहरू जो हल बाहिर हुनुहुन्छ उहाँहरूलाई हलभित्र आइदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु र अघिदेखि नै हलभित्र उपस्थित भई आसन ग्रहण गरिसक्नुभएका हाम्रा सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। Thank you very much for being right on time and we apologize for the slight delay. तर अब भने औपचारिक रूपमा हामी आजको यस विशेष कार्यक्रमको सुरुवात गर्न जाँदैछौँ। पुनः एकपटक यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मैले देखिरहेको छु एकदमै कुनामा गएर पनि धेरैजना बसिरहनु भएको छ, अगाडिको हाम्रा टेबलहरू पनि खाली नै छन्। सो अप्ठ्यारो नमानिकन अगाडि नै आएर बस्नका लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नचिनेको जस्तो अनुहार लाग्छ भने पनि सायद यहाँहरूले नयाँ मित्रहरू बनाउन सक्नुहुन्छ आजको कार्यक्रममा, चिना परिचय पनि हुन्छ। त्यसै कारणले यहाँहरूलाई बरु अगाडि सरेर अगाडिका, thank you very much, अगाडिकै टेबलहरूमा कुर्सीहरूमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। झन् धेरै महिलाहरू हुनुहुन्छ, कुनामा गएर किन बस्ने, अगाडि नै आउनका लागि पनि म अनुरोध गर्छु यहाँहरूलाई। हामीले टी कफीको व्यवस्था पनि बाहिर गरेका छौँ। If you hadn't had a cup of tea or coffee, please do make sure that you grab it. We'll be starting our event formally now. अब हामी औपचारिक रूपमा आजको यस कार्यक्रमको सुरुवात हामी गर्न जाँदैछौँ। त्यसै कारणले पुनः एकपटक म कारोबारका टिम मेम्बर्सहरूलाई अनुरोध गर्न चाहन्छु, बाहिर रहनुभएका हाम्रा सम्पूर्ण अतिथि महानुभावहरूलाई भित्र आइदिनका लागि अनुरोध गर्न म यहाँहरूमाझ रिक्वेस्ट गर्न चाहन्छु र उहाँहरूको आगमन सँगसँगै आजको यस कार्यक्रमको सुरुवात हामी गर्नेछौँ। Karobar presents Bridging the Fiscal and Monetary Policy. यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। आज हामी यहाँ अर्थतन्त्रका दुई महत्त्वपूर्ण पाटो, वित्तीय नीति र मौद्रिक नीति बीचको सहकार्य, समन्वय र सन्तुलनबारे संवाद गर्न भेला भएका छौँ। यी नीतिहरूले राष्ट्रको समग्र आर्थिक प्रणालीमा मात्र नभएर हाम्रो हरेकको दैनिकीमा, रोजगारी, लगानी, व्यापार तथा जीवनशैलीमा पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव अवश्य पनि पार्छ। यहाँहरू सबैजनाले आफ्नो बहुमूल्य समय छुट्याएर आजको यस कार्यक्रममा उपस्थित हुनुभएकोमा अर्गनाइजर्सको तर्फबाट हामी यहाँहरू सम्पूर्णप्रति धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छौँ। यस अर्थपूर्ण छलफलमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पाल्नुभएका विशिष्ट अतिथि महानुभावहरू, हाम्रा विशेष अतिथि फर्मर गभर्नर महाप्रसाद अधिकारी सरलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सरलाई पनि कार्यक्रमको सुरुवातदेखि नै हामीलाई साथ दिन यहाँ पाल्नुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्दछौँ। हाम्रा चेयरपर्सन भवन भट्ट सरलाई पनि हामी कार्यक्रममा स्वागत गर्दछौँ। उहाँ सँगसँगै अग्रपन्थीमा रहनुभएका निजी क्षेत्रका लिडर्सहरूलाई पनि हामी स्वागत गर्दछौँ, प्रतिनिधिज्यूहरूलाई पनि स्वागत गर्न चाहन्छौँ, विज्ञहरूलाई पनि स्वागत गर्न चाहन्छौँ र विभिन्न पाटोबाट विभिन्न संस्थाहरूलाई रिप्रेजेन्ट गरेर आउनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई पुनः एकपटक धेरै धेरै धन्यवाद र स्वागत। तपाईँहरूको यो उपस्थितिले र तपाईँहरूले जुन आजको कार्यक्रममा प्रस्तुत गर्नुहुने विचार र अनुभवले आजको छलफललाई अवश्य पनि अर्थपूर्ण र प्रभावकारी बनाउनेछ भन्ने आशा हामीले राखेका छौँ। आजको कार्यक्रममा हामीले दुईवटा प्यानल डिस्कसन गर्नेछौँ। Fiscal policy, challenges and reforms भन्ने हाम्रो पहिलो सत्र रहनेछ भने त्यस पश्चात हामी मोनेटरी पोलिसीतर्फ लाग्नेछौँ, the tools and transitioning in emerging economies. यो दुईवटा प्यानल डिस्कसन पश्चात हामी हाम्रा विशेष अतिथिज्यूको मन्तव्य सुन्नेछौँ। त्यस पश्चात हाम्रा प्रमुख अतिथिज्यू माननीय मन्त्री अर्थमन्त्रीज्यूको पनि आगमन हुने जानकारी हामीले पाएका छौँ। उहाँ कार्यक्रमको सेकेन्ड हाफमा हामीलाई साथ दिन आइपुग्नुहुनेछ भन्ने जानकारी हामीले पाएका छौँ। र कार्यक्रमको सुरुवातमा नै यत्रो ठुलो कार्यक्रम अर्गनाइज गरिरहँदा धेरै सपोर्टर्सहरूको साथ अवश्य पनि चाहिन्छ। उहाँहरूलाई धन्यवाद दिँदै हामी आजको कार्यक्रमको सुरुवात गर्नेछौँ। धेरै धेरै धन्यवाद एनसेललाई, Salt Trading Corporation, Everest Bank, Global IME Bank, NLG Insurance Company, Muktinath Bikas Bank, Salico र महालक्ष्मी विकास ब्याङ्कलाई धेरै धेरै धन्यवाद। आजको यो डिस्कसनलाई फेसिलिटेट गर्नका लागि उहाँहरूले जुन सहयोगी हातहरू अगाडि बढाउनु भएको छ त्यसका लागि धेरै धेरै धन्यवाद। कार्यक्रमको सुरुवात अब हामी राष्ट्रिय गानबाट गर्न जाँदैछौँ। यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई राष्ट्रिय गानको सम्मानमा यथास्थानबाट उभिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। Please do take your seats. Thank you very much. कार्यक्रमलाई औपचारिक रूपमा स्वागत मन्तव्यद्वारा सुरु गरिदिनु हुनका लागि म टिबिआई पब्लिकेसनका चेयरपर्सन भवन भट्ट सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु मञ्चमा आइदिनु हुनका लागि।
माननीय उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलज्यू, उहाँ अहिले यस कार्यक्रममा आउने क्रममै हुनुहुन्छ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू हुनुहुन्छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीज्यू, कार्यक्रममा सहभागी हुनुभएका प्यानलिस्ट मोडरेटरज्यूहरू, विदेशी नियोगका पदाधिकारीज्यूहरू, विभिन्न सरकारी कार्यालयका उच्चपदस्थ कर्मचारीज्यूहरू, राष्ट्र ब्याङ्क एवं निजी क्षेत्रका ब्याङ्कका उच्चपदस्थ अधिकारीज्यूहरू, उद्योगी व्यवसायीज्यूहरू, आमन्त्रित सबै अतिथिज्यूहरू, टिबिआई पब्लिकेसन्स परिवारको निमन्त्रणा स्वीकार गरी ब्रिजिङ फिस्कल तथा मोनिटरी पोलिसी कार्यक्रमलाई भव्यताका साथ सफल बनाउन पाल्नुभएका पब्लिकेसन्सको अध्यक्षताको हैसियतले म हृदयदेखि नै सबैलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। टिबिआई पब्लिकेसन सुरु भएको हाम्रो 15 वर्षको इतिहासमा हामीले पछिल्ला केही वर्षदेखि काठमाडौँ बाहिर खास गरी प्रदेश केन्द्रित रहेर कारोबार आर्थिक बहस कार्यक्रम आयोजना गर्दै आएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गत वर्ष मात्र हामीले कोशी प्रदेशको विराटनगर र बागमती प्रदेशको हेटौँडामा कारोबार आर्थिक बहस कार्यक्रममा सम्पन्न गरेका थियौँ। विगतमा काठमाडौँ उपत्यकामा पनि कारोबार कन्क्लेभ कार्यक्रम आयोजना गरेका थियौँ, जुन कार्यक्रमका प्रमुख अतिथि वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। टिबिआई पब्लिकेसनले यस्ता कार्यक्रम आयोजना गर्नुको एउटा मात्र विशुद्ध उद्देश्य मुलुकको आर्थिक विकास र समृद्धिमा हाम्रो तर्फबाट सहयोग पुर्याउनु हो। अहिले पनि यही पवित्र उद्देश्य राखेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। माननीय मन्त्रीज्यू आउँदै हुनुहुन्छ। खास गरी कोभिड महामारीमा करिब 3 वर्ष र त्यस यताका वर्षहरूमा विश्व अर्थतन्त्रमा भएको आर्थिक मन्दीले संसारलाई नै नराम्रोसँग प्रभावित पार्यो। यो मन्दीबाट हाम्रो मुलुक पनि अछुतो रहनु अस्वाभाविक भएन। समय अन्तरालसँगै विश्वका धेरै मुलुकहरूमा आर्थिक मन्दीको प्रभाव क्रमशः हट्दै गएको छ। केही मुलुकहरू कोभिड अगाडिको अवस्थामा पनि पुगिसकेका छन्। हाम्रो अर्थतन्त्रमा पनि क्रमशः सुधार हुँदै आएको छ, तर अपेक्षाकृत सुधार हुन सकेको छैन। कोभिड महामारी पछाडि एकाध वर्ष हाम्रो अर्थतन्त्रको बाहिर क्षेत्रमा समस्या आएको थियो। खास गरी उच्च दरको आयात र रेमिट्यान्सको घट्दो आयले हामीलाई बाहिर क्षेत्रमा समस्या देखिन सुरु भएको थियो। तर त्यस बेलाको राष्ट्र ब्याङ्क र सरकारमा बस्नेहरूको सुझबुझ पूर्ण नीतिका कारण समस्या लम्बिन पाएन। अहिले यो समस्या समाधान भएको मात्र होइन, बाहिर क्षेत्र निकै मजबुत अवस्थामा पुगेको छ। हामीसँग 25 खर्ब बराबर विदेशी विनिमय सञ्चित छ। शोधनान्तर र स्थिति र चालु खाता बचतमा छन्। रेमिटेन्स आयको वृद्धि दर पनि उच्च छ। पछिल्ला दिनमा आयात र निर्यात दुवै बढेका छन्। यो वर्ष वस्तु निर्यात इतिहासमै सबैभन्दा धेरै भएको छ। तर दुःखका साथ भन्नुपर्छ, मुलुकको बाहिर क्षेत्र जसरी मजबुत बन्दै आएको छ, त्यसरी नै आन्तरिक रूपमा अर्थतन्त्र बलियो हुन सकेको छैन। उत्पादनदेखि उपभोगसम्मको चक्रमा कहीँ कतै समस्या छ। बजारमा माग सिर्जना हुन नसक्दा औद्योगिक उत्पादन कुल क्षमताको आधा पनि हुन सकेको छैन। सरकार आफैले लक्ष्य गरे अनुसार खर्च बढाउन सकेको छैन। यसको प्रभाव निजी क्षेत्रको लगानीमा परेको छ। ब्याङ्किङ क्षेत्रमा खर्बौँ रुपियाँ बराबर लगानी योग्य पुँजी थुप्रिएको छ। पछिल्ला दिनमा ब्याजदर न्यून हुँदा पनि निजी क्षेत्रले कर्जा लिन चासो देखाएका छैनन्। खासमा निजी क्षेत्रको आत्मबल गुमेको अवस्था छ। आर्थिक रूपबाट मुलुकलाई सम्पन्न बनाउने हो, ठुलो स्केलका बाहिर लगानी भित्र्याउनुको विकल्प छैन। यो विषय सरकारमा बस्नेहरूले पनि बुझ्नु भएकै छ। मेरो व्यक्तिगत धारणामा विदेशी लगानी ल्याउन अझै धेरै कुरा गर्न बाँकी रहे जस्तो लाग्छ। लगानी सुरक्षा र उचित प्रतिफलको ग्यारेन्टी नहुँदासम्म कोही कसैले पनि जोखिम मोलेर लगानी गर्दैन। यो ध्रुव सत्य हो। हामीले अहिलेसम्म विदेशी लगानीकर्तालाई विश्वास दिलाउन सकेका छौँ वा छैनौँ, अहिलेको मूल प्रश्न यही हो। विदेशी लगानीकर्ताको लगानी सुरक्षाका लागि हामीले डिटिए, बिप्पा, फिट्टा विषयमा ध्यान दिनुपर्छ। अहिले पनि हामीले धेरै मुलुकहरूसँग डिटिए गरेका छैनौँ। दोहोरो कर तिर्नुपर्ने अवस्था रहेसम्म कुनै पनि लगानीकर्ताले नेपालप्रति चासो देखाउँदैन। यस्तै धेरै मुलुकसँग बिप्पा सम्झौता हुन सके यस्ता मुलुकहरूमा लगानीकर्ताले नेपालमा आफ्नो लगानी सुरक्षित रहेको महसुस गर्न सक्छ। हामीले इपिए, पिएफआई जस्ता विषयमा पनि काम गर्न सके विभिन्न क्षेत्रमा अनुसन्धान र प्राविधिक सहयोग पाउने वातावरण बन्न सक्छ। यस्तै व्यापार र पर्यटकीय गतिविधि बढाउन हामीले हाम्रा दूतावास र कन्सुलेटहरूलाई प्रयोग गर्न सक्छौँ। विदेशी लगानीकर्ताहरूका लागि कर छुटका सुविधा दिएर धेरै मुलुकले आकर्षित गरिरहेका छन्। हामीले त्यसमा पछि परेका छौँ। यी सबैको अर्थ हामीले केही गरेका छैनौँ, समस्या मात्रै छ भन्ने कदापि होइन। मुलुकभित्र लगानीको वातावरण बन्दै आएको छ। मुलुकमा धेरै पटक अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गरियो। लगानीको वातावरण बनाउन सरकारले निजी क्षेत्रले चाहे जस्तो गरी कतिपय नयाँ कानुन बनायो भने केही कानुनहरू परिमार्जन एवं संशोधन गरिए। सरकारले लगानी भित्र्याउन अनुकूल वातावरण बनाउन खोजेको देखिन्छ, तर पनि चाहे जस्तो विदेशी लगानी आउन सकेको छैन। लगानीकर्तालाई अझै विश्वासमा पार्न सकिएको छैन। अझै काहीँ समस्याहरू बाँकी नै छन्। माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित विज्ञहरूमा पछिल्लो समय अर्थतन्त्रमा क्रमशः सुधार आएको छ। सरकारी तथा गैर सरकारी तथ्याङ्कहरूले सुधारको सङ्केत देखाएका छन्। चालु आर्थिक वर्षमा अर्थतन्त्रको आकार 4.61%ले बढ्ने अपेक्षा गरिएको छ। 4.5% भन्दा माथिको आर्थिक वृद्धिलाई नराम्रो भन्न मिल्दैन, तर पनि बजार समस्या रहित छैन। पक्कै कहीँ कतै नमिलेको अवस्था छ। केही वर्ष यतादेखि निजी क्षेत्रले वित्तीय र मौद्रिक नीतिबीच सामञ्जस्यता नहुँदा समस्या बल्झिरहेको गुनासो गरिरहेका छन्। कहिले वित्तीय नीति अनुसार मौद्रिक नीति आएन भनिन्छ भने कहिले वित्तीय नीतिलाई दोष दिने गरिन्छ। दुवै नीतिबीच आपसी तालमेलको अभाव बजारमा आत्मबल बढ्न नसकेको गुनासा छन्। खासमा यी दुवै नीतिबीचको तालमेलकै अभावले अहिलेको अवस्था सिर्जना भएको हो वा अन्य भिन्दै कारणहरू छन्, प्रष्ट हुनु जरुरी बनेको छ। टिबिआई पब्लिकेसनले यही जिज्ञासाको जवाफ खोज्न आज यो कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा दुवै नीतिका बारेमा घनीभूत छलफल गरी अहिले देखिएका समस्या समाधानका उपाय खोजिनेछ भन्ने मैले विश्वास लिएको छु। टिबिआई पब्लिकेसनले पब्लिकेसन्सको आमन्त्रण स्वीकार गरी यो कार्यक्रम सफल बनाउन आफ्नो व्यस्त समय बावजुद पनि यहाँ आउनुभएका माननीय मन्त्रीज्यू, निवर्तमान गभर्नरज्यूदेखि सबैमा फेरि एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भवन सरलाई धेरै धेरै धन्यवाद यो स्वागत मन्तव्य राखिदिनु भएकोमा र मन्तव्यमा उहाँले आज यस कार्यक्रम आयोजना गर्नुको उद्देश्य के हो लगायत अहिलेको देशले भोगिरहेको आर्थिक स्थितिको बारेमा पनि त्यसमा पनि प्रकाश पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र उहाँले बताउनु भयो जस्तै जब नीति निर्माणकर्ताहरू विशेषज्ञहरू र सरोकारवालाहरू एकै मञ्चमा आउँछन् तब विचार आदान प्रदान हुन्छ र चुनौतीहरूको गहिरो विश्लेषण हामीले गर्न सक्छौँ र दिगो समाधानतर्फ पनि बाटो हामीले खुलाउन सक्छौँ। र त्यही उद्देश्यले नै आज हामीले आजको यस कार्यक्रम आयोजना गरेका छौँ र अब हाम्रो पहिलो प्यानल डिस्कसनतर्फ पनि हामी अगाडि बढ्दैछौँ। पहिलो panel discussion is all about the fiscal policy, challenges and reforms. र आज हामीसँग यस विषयमा गहन ज्ञान आदान प्रदान गर्नका लागि, अनुभव र दृष्टिकोण साटासाट गर्नका लागि पनि प्यानलिस्टज्यूहरू र सँगसँगै मोडरेटरज्यू पनि हुनुहुन्छ र उहाँहरूलाई अब म मञ्चमा निम्त्याउन चाहन्छु। सर्वप्रथम यस प्यानल डिस्कसनका मोडरेटरज्यूलाई म निम्त्याउन चाहन्छु। I'd like to invite our moderator Pushparaj आचार्यज्यू। उहाँ सिनियर इकोनोमिक जर्नलिस्ट हुनुहुन्छ। उहाँलाई जोरदार तालीले एकपटक मञ्चमा स्वागत गरिदिनु हुनका लागि पनि म यहाँहरू सम्पूर्णप्रति अनुरोध गर्न चाहन्छु। र हाम्रा मोडरेटरज्यू सँगसँगै अब म हाम्रा सम्पूर्ण प्यानलिस्टज्यूहरूलाई पनि निम्त्याउन चाहन्छु। कृष्णहरि बास्कोटाज्यूलाई हामी अनुरोध गर्न चाहन्छौँ माथि मञ्चमा एज अ प्यानलिस्ट आइदिनु हुनका लागि। फर्मर फाइनेन्स सेक्रेटरी सरलाई हामी धेरै धेरै स्वागत गर्दछौँ कार्यक्रममा। सँगसँगै एफएनसिसिआईका सिनियर भाइस प्रेसिडेन्ट अञ्चन श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि माथि मञ्चमा आइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। निजी क्षेत्रको तर्फबाट उहाँहरूले बुलन्द आवाज उठाउनु हुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। र सँगसँगै हामी सूर्य नेपाल प्राइभेट लिमिटेडका म्यानेजिङ डिरेक्टर रवि कुमार रायवरमज्यूलाई पनि निम्त्याउन चाहन्छौँ। Is also the vice president of NICCI. उहाँ अन the way हुनुहुन्छ भन्ने जानकारी मैले पाएको थिएँ, सायद बिचतिर जोइन गर्नुहुन्छ होला। मोडरेटरज्यूलाई हामी उहाँको आगमन भइसकेपछि इन्फर्म गर्नेछौँ भन्दै अब भने यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि म हाम्रा मोडरेटरज्यूलाई अनुरोध गर्दछु।
Thank you Sadichha ji. Am I audible? ठिक छ ल। सदिच्छाजीलाई धेरै धेरै धन्यवाद। टिबिआई पब्लिकेसन्सले आयोजना गरेको यो आर्थिक बहस खास गरी वित्तीय र मौद्रिक नीतिको सहकार्य बलियो अर्थतन्त्रको आधार भन्ने थिममा रहेको छ र आज मैले मेरो जानकारीमा भएसम्म दुईवटा यस्तो प्यानल सेसनहरू छन् र त्यस सँगसँगै हाम्रो मान्य मन्त्रीज्यू र निवर्तमान गभर्नरज्यूको सम्बोधन रहेको छ। अब मैले कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा यस टिबिआई पब्लिकेसन्सका अध्यक्ष श्री भवन भट्टज्यू, निवर्तमान गभर्नर साहब, त्यसै गरी आजका अतिथिहरू, त्यसै गरी यहाँ सहभागी हुनुभएका सबै विशिष्ट अतिथिज्यूहरूलाई स्वागत गर्दै म हाम्रा प्यानलिस्टहरूतर्फ जान चाहन्छु। खास गरी हामीले यो वित्तीय नीति र मौद्रिक नीति आर्थिक नीतिका दुईटा महत्त्वपूर्ण पाटोहरू हुन्। हाम्रो चाहिँ प्रोडक्सन पोलिसिजहरू बाहेक खास गरी वित्तीय नीतिले सरकारको चाहिँ राजस्व परिचालन खर्चको कुराहरू र त्यसै गरी यसले चाहिँ उत्पादन र रोजगारी सिर्जनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भने मौद्रिक नीतिको चाहिँ खास गरी धेरै लिमिटेसनहरू छन्। यसले खास गरी मुद्रास्फीति नियन्त्रण र एउटा फाइनेन्सियल स्टेबिलिटीको सेक्टरमा काम गर्छ, एक्सटर्नल सेक्टर स्टेबिलिटी मेन्टेन गर्छ। तर पनि अब हाम्रोमा अलिकति फिस्कल पोलिसीमा भन्दा पनि हामीले मोनिटरी पोलिसीमा बढी चासो र डिस्कसनहरू त्यसमा हुन थालेको हामीले महसुस गरिरहेका छौँ र पक्कै पनि मोनिटरी पोलिसीको सेसनमा पनि एकदमै घनीभूत छलफल हुने नै छ र अहिले भर्खरै यो बजेट आइसकेको छ, यसको विषयमा चर्चा परिचर्चाहरू पनि धेरै भइसकेका छन् र यसमा हामीले आजको थिम चाहिँ यसको च्यालेन्जेसहरू र रिफर्म्स भनेको कारणले गर्दाखेरि हामी अलिकति बढी रिफर्ममै फोकस भएर हाम्रा स्टिम प्यानलिस्टहरू हुनुहुन्छ। मैले उहाँहरूलाई परिचय गराइराख्नु पर्दैन, उहाँहरू एकदमै परिचित नै हुनुहुन्छ। एफएनसिसिआईका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठज्यू, त्यसै गरी नेपाल सरकारका पूर्व सचिव, सरले त संवैधानिक भूमिका पनि निर्वाह गर्नु, राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाज्यू हुनुहुन्छ र यो बिचमा सूर्य नेपालका एमडी रवि कुमार रायबरमजी जोइन गर्ने कुरा छ। यदि उहाँ जोइन गर्नुभयो भने हामी उहाँलाई पनि सहभागी गराउनेछौँ। अब म सबैभन्दा पहिले चाहिँ अञ्जन श्रेष्ठज्यूबाट सुरु गर्न चाहन्छु। यो जुन बजेट आयो, प्राइभेट सेक्टरले एकदमै यसलाई स्वागत पनि गर्यो। यसले चाहिँ एक खालको स्थायित्व प्रदान गरेको छ, खास गरी करका दरहरूमा चाहिँ एक खालको प्रेडिक्टेबिलिटी र जुन खालको एउटा स्टेबिलिटी चाहिँ दिन खोजेको छ भन्ने कुराहरू चाहिँ प्राइभेट सेक्टरबाट सुन्न पाइयो। यो अहिले जुन खालको आर्थिक समस्याहरूबाट हामी गुज्रिरहेका छौँ, किनकि सरकार आफैमा एउटा वस्तु तथा सेवाको ठुलो खरिदकर्ता पनि हो र बजारलाई चलायमान गराउन सरकारी खर्चको ठुलो भूमिका पनि हुन्छ।
तर अहिले एउटा सिचुएसन चाहिँ कस्तो छ भने सरकारले भुक्तानी पनि नदिइराखेको र सरकारले खर्च पनि गर्न नसकिराखेको। आजसम्मको हामीले पुँजीगत खर्च हेऱ्यौँ भने लेस देन 50% मात्रै खर्च भएको स्थिति छ। र यो सिचुएसनमा चाहिँ यदि अहिलेकै जुन बजेट चाहिँ कार्यान्वयन हुने र यसले चाहिँ एउटा एग्रिगेट डिमान्ड बढाएर लैजाने कुरामा चाहिँ निजी क्षेत्र कतिको विश्वस्त छ?
ओके, सर्वप्रथम त म यो कारोबार दैनिकलाई चाहिँ जुन यो वित्तीय र मौद्रिक नीति सहकार्य बलियो अर्थतन्त्रको आधार जुन यो आज छलफल कार्यक्रम राख्नु भएको छ, त्यसको लागि चाहिँ यहाँहरूलाई चाहिँ नि जुन हामीलाई बोलाएर चाहिँ नि मौका दिनुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। पहिलो कुरा चाहिँ नि यहाँले जुन भन्नुभयो निजी क्षेत्रले चाहिँ योपालि बजेट एकदम स्वागत गर्यो भन्ने कुराहरू, त्यसमा आधारहरू के छ भने दुई तिनवटा आधारहरू छ। एउटा सबभन्दा पहिलो कुरा के भने बजेटले चाहिँ निजी क्षेत्रलाई अर्थतन्त्रको संवाहक मानेको छ है, र चाहिँ आर्थिक सुधारलाई चाहिँ प्राथमिकता दिने प्रतिबद्धता जनाएको छ। योपालि बजेटमा चाहिँ यो कुराहरू आएको छ। त्योभन्दा अगाडि चाहिँ नि सरकारले चाहिँ नि हामीले निजी क्षेत्रकै माग अनुसार जुन 8वटा चाहिँ नि कानुनहरू संशोधन गरिदियो, यसमा चाहिँ नि संसदमा चाहिँ नि के अरे अध्यादेश मार्फत होइन, एउटा एकदमै प्रोएक्टिभका साथ गभर्मेन्टले गरेको त्यसले गर्दाखेरि पनि त्यो एउटा पाटो एउटा त्यो छ भने पनि अर्को कुरा चाहिँ नि महासङ्घबाट प्रस्तुत सुझावहरूलाई प्राथमिकता दिएर चाहिँ नि बजेटले चाहिँ थाहै र चाहिँ नि पूर्वानुमान योग्य नीतिको चाहिँ माग जुन गरेको थियो हामीले, त्यसलाई चाहिँ नि सरकारले चाहिँ नि बुझेर त्यसलाई चाहिँ यो भूतपूर्वाही कानुनहरू चाहिँ लागू गर्दिन भन्ने किसिमको प्रतिबद्धता बजेटमा चाहिँ नि जनाएको अवस्थाहरू छ। र अर्को कुरा तेस्रो कुरा चाहिँ के छ भने हामीले चाहिँ बारम्बार धेरै अघिदेखि नै उच्चस्तरीय चाहिँ नि आर्थिक सुधार आयोग चाहिँ नि गठनको लागि माग गरेका थियौँ। त्यो मागलाई चाहिँ सम्बोधन गरेर नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत निजी क्षेत्रका अरू सङ्गठनका चाहिँ नि नेतृत्वहरूलाई पनि त्यो समितिमा चाहिँ नि समावेश गरेर त्यो निजी क्षेत्रको सुझावहरूलाई चाहिँ नि धेरै समेटेर अगाडि गएको र त्यसलाई क्रमबद्ध रूपमा लागू गर्ने भन्ने किसिममा गएको एउटा पक्ष छ भने यो सबभन्दा अर्को ठुलो कुरा के छ भने बजेटमा चाहिँ नि जुन पहिला चाहिँ नि योभन्दा अघिल्लो बजेटहरू हेऱ्यो भने हामीले के देख्छौँ भने नि धेरै करका दरहरू परिवर्तन हुन्थे है, एकदमै त्यहाँ चाहिँ नि बजेट भाषण सकिसकेपछि त्यसको एकछिनपछि बजारमा ठुलो तरङ्ग आउँथ्यो, व्यवसायीहरूमा ठुलो तरङ्ग आउँथ्यो। त्यो तरङ्ग कमसेकम नहुने किसिमको योपालि काम चाहिँ भएको छ। कमसेकम न्यून कम एकदम धेरै कम चाहिँ नि करका दरहरू परिवर्तन गरिएका छन्, नीतिहरू परिवर्तन गरिएका छन्। र अर्को कुरा बजेट चाहिँ नि अलिकति सन्तुलित छ कि भन्ने कुरा पनि छ। एउटा के भने नि यसो हेर्दाखेरि योपालि चाहिँ नि धेरै महत्त्वाकाङ्क्षी नबनाएको जस्तो गरेर बजेट बनाएको छ। यसमा विशेष गरी चाहिँ नि तपाईँको करको जुन छ राजस्व उठौतीको टार्गेटलाई पनि छ नि एउटा चाहिँ नि एउटा लेभलमा राखेको जस्तो देखिन्छ अगाडिको वर्षको कम्पेरिजनमा। यसो हेऱ्यो भने पनि योभन्दा अगाडिको वर्षहरूको प्रत्येक बजेटहरू पछिल्लोहरू हेर्दै गयो भने 20-30% चाहिँ नि प्रत्येक वर्ष राजस्वको दरहरू वृद्धि गर्ने हिसाबले चाहिँ गइरहेको अवस्थाहरू देखिन्छ भने योपालिको बजेट चाहिँ अलिक अग्रेसिभ छैन कि, करको दरहरूलाई पनि धेरै चाहिँ त्यसरी चाहिँ चलाउन नखोजेको र धेरै लक्ष्य पनि नराखेको किसिमको देखिएको छ। त्यसमा केही त्यसका पनि केही पाटाहरू छन् कि जस्तो चाहिँ नि त्यहाँ सम्बोधन हुन पाटाहरू छन्, तैपनि चाहिँ धेरै महत्त्वाकाङ्क्षी बजेट नराखेर कमसेकम सन्तुलित गर्न खोज्या हुनाले नै निजी क्षेत्रले स्वागत गरेको हो होइन। र अनि यसले चाहिँ नि अब कार्यान्वयन पक्षमा चाहिँ नि निश्चय पनि एउटा कुरा जहिले पनि चुनौतीको अवस्था चाहिँ देखिएको छ। अब तपाईँले अघि भन्नुभयो 50% मात्र चाहिँ नि यो जुन के अरे पुँजीगत खर्च भएको छ भन्ने छ, यो ठुलो च्यालेन्जिङ छ।
पुँजीगत खर्च
अहिले पनि योपालि चाहिँ पुँजीगत खर्च चाहिँ नि मा पनि धेरै बढाएको छैन। र अनि अर्को एउटा कुरा के भन्न सकिन्छ भने जुन जुन प्रोजेक्ट चाहिँ नि सम्पन्न हुन लागेको छ त्यसको लागि बजेट चाहिँ व्यवस्था गरिएको भन्ने किसिममा पनि बजेटले भनेको छ। र नयाँ चाहिँ थुप्रै आयोजनाहरू, यो सानसानो आयोजनाहरू चाहिँलाई चाहिँ उ नगर्ने, यो बजेट सुनिश्चित नभएको आयोजनालाई चाहिँ नि योपालि बजेटमा समावेश नगर्ने भन्ने किसिममा जुन गएको छ नि, कमसेकम गभर्मेन्ट चाहिँ नि एक हिसाबले सकारात्मक रूपमा र रियलिस्टिक रूपमा चाहिँ अगाडि आउन खोजेको कि जस्तो लाग्छ। त्यो हिसाबले पनि हामीले स्वागत गरेका र तर कार्यान्वयन पक्ष चाहिँ नि हामीले चाहिँ नि निश्चय पनि सरकारले सुधार्नुपर्ने नै अवस्था चाहिँ छ।
भनेको यसले निजी क्षेत्रको आत्मविश्वास चाहिँ बढाएको छ नि त पक्का।
अब यस्तो छ, विगत अघिल्लो यो भनौँ न कोभिड पश्चातको कुरा चाहिँ जुन छ परिस्थितिहरू छ, विभिन्न परिस्थितिहरू हामीले भोगेर आएको कुराहरू हो। अहिले केही न केही मार्केट पनि हल्का सुधार भएको जस्तो स्थिति पनि देखिएको छ। बजेटले पनि एउटा चाहिँ भनौँ न योभन्दा अगाडिको बजेटले के न के डिस्टोर्सन गर्यो मार्केटलाई भन्ने भन्थ्यो भने योपालि डिस्टोर्सन देखिएको छैन। त्यस हुनाले पनि एउटा स्टेबिलिटी दिन खोजेको गभर्मेन्टले पोलिसीबाट चाहिँ स्टेबिलिटी दिन सकेका हुनाले यसले चाहिँ के न के अलिकति सुधारात्मक रूपमा अगाडि लान्छ कि भन्ने चाहिँ हामीलाई आश छ। तर मार्केटको इन्डिकेसन पनि हल्का त्यो किसिममा चाहिँ देखिएको छ।
हजुर, धन्यवाद। म अर्को राउन्डमा पनि आउँछु र म फ्लोरलाई पनि के जानकारी गराउन चाहेँ भने मैले यहाँ 2-3 राउन्ड प्रश्न गरिसकेपछि म फ्लोरमा पनि आउँछु, यहाँहरूसँग पनि प्रश्नहरू लिनेछु र हाम्रो गेस्टहरूले जवाफ दिनुहुनेछ। म बास्कोटा सरकोमा आएँ। बास्कोटा सरले चाहिँ अब यो बजेट धेरैवटा बजेट फर्मुलेट पनि गर्नुभयो, त्यसलाई कार्यान्वयन पनि गर्नुभयो। उहाँ चाहिँ अब राजस्व सचिव, अर्थ सचिव हुँदै निजामती सेवाबाट सेवानिवृत्त हुनुभन्दा अगाडि प्रधानमन्त्री कार्यालयमा हुनुहुन्थ्यो। उहाँले प्रधानमन्त्री कार्यालयमा रहेर चाहिँ यो अनुगमनको कामलाई एकदम तीव्रता दिनुभएको चाहिँ मलाई याद छ। र अहिले बास्कोटा सरलाई चाहिँ मेरो प्रश्न के हो भने यो जुन बजेटको रिफर्मको कुराहरू हामी गरिरहेका छौँ, खास गरी हामीले यो कोभिड पछि चाहिँ अलिकति यो फिस्कल साइडमा पनि मोनिटरी साइडमा पनि दुवैतिर अलिकति अनकन्भेन्सनल खालको पोलिसीहरू ल्याउनुपर्छ भन्ने खालको कुराहरू गऱ्यौँ, त्यो खालको अभ्यासहरू पनि भए र केही चाहिँ अब त्यसमा त्यो अभ्यास गर्दै गर्दा केही डेभिएसनहरू पनि त्यसमा चाहिँ देखा परे। बास्कोटा सरले हेर्दाखेरि चाहिँ अहिले जुन यो बजेट आएको छ, जुन अघि अञ्जन श्रेष्ठज्यूले पनि भन्नुभयो, यो चाहिँ जिडिपीको 30% भन्दा कम छ, सन्तुलित छ भन्ने कुरा गर्नुभयो। यहाँको अनुमानमा यहाँले हेर्दाखेरि चाहिँ यसको स्रोत अनुमानहरू जुन छन् यो चाहिँ कतिको कार्यान्वयन योग्य छ, यसले चाहिँ के के कुराहरू चाहिँ भनौँ न एउटा डिपार्चर गर्न सक्छ यहाँको विचारमा?
पुष्पजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। सर्वप्रथम म पनि अञ्जन जस्तै वास्तवमा यो कारोबार परिवारका अध्यक्ष भवन भट्ट, यसका प्रधान सम्पादक बालकृष्ण लगायत सबैलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद दिन्छु। हामीसँग पूर्व गभर्नर, वर्तमान र पूर्व सिओ साहबहरू बैङ्कका र अन्य विशिष्ट महानुभावहरू हुनुहुन्छ। मूल कुरो मलाई पनि यसपालि चाहिँ उप प्रधानमन्त्री यहाँ हुनुहुन्न, उहाँको चर्चा कडी होइन। वास्तवमा विष्णु पौडेलले यसपालि चाहिँ बजेट आफ्नो मर्यादा सीमामा रहनुभयो। मैले झन्डै झन्डै जनआन्दोलन 2 पछि डाक्टर महतको, डाक्टर बाबुराम भट्टराईको, सुरेन्द्र पाण्डेको, भरतमोहन अधिकारीको, वर्षमान पुनको थुप्रैको बजेट बनाउन र प्रत्यक्ष भूमिका निर्वाह गरेँ। अर्थमन्त्रीहरूमा एउटा कतै न कतै एउटा भावना के आउने भने मेरो बजेटको आकार ठुलै हुनपर्छ भन्ने चाहिँ सदैव आउने। एउटा समस्या चाहिँ जनआन्दोलन 2 पछि के भएको छ भने पुष्पजी, तपाईँले पनि नजिकबाट निहाल्नु भएको छ, जुन मन्त्रीले बजेट ल्याउँछन् कार्यान्वयन चाहिँ त्यो मन्त्रीले गर्दैनन्। अहिले विष्णु पौडेलले जे बजेट कार्यान्वयन गरिरहनु भएको छ त्यो उहाँको बजेट होइन, त्यो वर्षमान पुनले ल्यायो। अब यसपालि पनि विष्णु पौडेलले ल्याउनु भयो, अब कार्यान्वयन चाहिँ गर्नु चाहिँ गर्नुहुन्न, त्यो राम जाने भन्ने जस्तो अवस्था छ। यसरी हामी चल्दै गयौँ। तर पनि हामीले एउटा चाहिँ के गऱ्यौँ भनेदेखि यो जेठको 15 गते बजेट आउनुपर्छ भन्ने कुरो संविधानमै लेखिदिया हुनाले बजेट चाहिँ समयमा आयो। त्यसले गर्दा मलाई के लाग्छ भने यस्तो परम्परागत रूपमा रुमलिरहेको अर्थतन्त्रको जन्जाललाई एकै वर्षको बजेटबाट समाधान त गर्न सकिन्न। तर पनि नोइङनेस के हो भन्ने कुरा, अर्थमन्त्रीको एउटा जानकारी के रहेछ भन्ने कुरा त हेर्न जरुरी छ। उहाँले के भन्नुभयो भने आफ्नो बजेट वक्तव्यमा प्रष्ट रूपमा अहिले नेपाल चाहिँ ग्रे लिस्टमा परेको छ, कृषिको अवस्था निराशाजनक छ, उद्योगहरू अर्ध क्षमतामा सञ्चालित छन्, अहिले जलवायु परिवर्तनको असर नेपालमा ठुलै देखिन थाल्यो, नियामक निकायहरू कमजोर भएर गए, विनियोजन कुशलताको हामीसँग अभाव रह्यो, मुलुकको सरकारको आम्दानी खुम्चिने, खर्च फैलिने अवस्थामा हामी गयौँ र सार्वजनिक सेवा चाहिँ निष्प्रभावी भयो भनेर अर्थमन्त्रीले बकाइदा संसदमा बताइदिनु भयो। र यसको निदानको उपाय के हुन्छ त भनेर उहाँले भन्दाखेरि चाहिँ ग्रे लिस्टमा गएको हुनाले अब निजी क्षेत्रमा विश्वासको वातावरण बनाउनै पर्छ। अहिले अञ्जनजीले भन्नुभएको जस्तै यो निजी क्षेत्र एउटा ब्याकबोन हो इकोनोमीको, त्यसलाई विश्वासमा लिनै पर्यो, त्यो क्षेत्रलाई उत्साही बनाउनै पर्यो, अलिकति निगरानी गर्ने खास गरी चाहिँ यो नियामक निकायहरू सेन्ट्रल ब्याङ्कदेखि सबैलाई बलियो बनाउनु पर्यो, त्यहाँको नियुक्तिलाई पनि प्रभावकारी बनाउनु पर्यो र मौद्रिक नीतिले कतै न कतै यो फिस्कल पोलिसीलाई चाहिँ सहज गरिदिन्छ भन्ने एउटा अपेक्षा उहाँले राख्नुभयो। दोस्रो कृषिमा चाहिँ उहाँले के भन्नुभयो भने अब नेपालीले भातै खान्छन्, कति कति 60 लाख मेट्रिक टन जति उत्पादन भइरहेछ वर्षको, 2 वर्षभित्र हामी चामलमा चाहिँ आत्मनिर्भर हुनेतर्फ जानै पर्छ। रासायनिक मल कारखाना सदैव त्यही नै कुरोले नेपाल सरकारलाई पनि डुबायो, एउटा कारखाना स्थापना गर्नै पर्यो। किसानले मूल्य नै पाएन, समर्थन मूल्य हामी कायम गर्छौँ, हामीले त एक प्रकारले पब्लिक डोमेनमा नै एउटा सार्वजनिक गोदाम सम्बन्धी कानुन बनाउने भनेका हौँ, त्यो सकिएन। र एडिएस छ, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी 20 वर्षको, त्यसमा अगाडि बढाउँछौँ भन्ने टाइपको कुरो उहाँको कमिटमेन्ट छ। जहाँसम्म उद्योगहरू चलेनन् भन्ने कुरामा उहाँले स्टार्टअपलाई एकदम जोड दिनुभएको छ। चालु वर्षमा झन्डै 1 अरबको स्टार्टअप अगाडि बढिरहेछ। आगामी वर्ष पनि 70-72 करोड रुपियाँको चाहिँ अगाडि बढ्ने कुरा छ र मेड इन नेपाल र मेकिङ नेपालमा अगाडि बढ्ने र एक प्रकारले औद्योगिक व्यवसाय ऐनलाई व्यापक रूपमा एफडिआईलाई चाहिँ तान्ने टुल्सको रूपमा प्रयोग गर्ने भन्ने उहाँको कमिटमेन्ट छ। जहाँसम्म जलवायुले ठुलै असर पार्यो भन्ने विषयमा चाहिँ अब विश्वमा ग्लोबल फन्ड ठुलो रूपमा छ। अब हामी वर्ल्ड ब्याङ्क एडिबीबाट डिपार्चर भएर त्यो फन्डमा जानै पर्छ, ग्रिन फन्डमा। त्यसको निमित्त उहाँले कतै कतै इन्डिकेसन गर्नुभएको छ र अहिले चाइनामा निकासी भइरहेको घाँस निर्यातको निमित्त र जडीबुटीको चाहिँ हर्बलको ठुलो सम्भावनालाई हामी अगाडि बढाउँछौँ भन्ने उहाँको कमिटमेन्ट छ। जहाँसम्म नियामक निकायलाई बलियो गर्ने कुरा छ, यो चाहिँ भाषणमा भनेर लेखेर हुने कुरो होइन, त्यो काम गर्न दिनुपर्छ। मैले कैयौँ ठाउँ भने राष्ट्र ब्याङ्कको गभर्नरलाई गिजोल्ने, यता हाम्रो चाहिँ यो त बिमा प्राधिकरणमा नियुक्तिमै के के कुरो हुने, सेबोनमा त्यस्तै अवस्था हुने, विद्युत प्राधिकरणमा त्यस्तै अवस्था हुने, हवाई उड्डयन प्राधिकरणमा यस्तै हुने, दूरसञ्चार प्राधिकरणमा गज्याङ बज्याङ गर्ने, हामीले चारैतिर राजनीति गर्न खोज्यौँ। यस्तो गर्नु चाहिँ वास्तवमा क्षम्य हुँदैन नेताजीहरूलाई भनेर कुरो पटक पटक भनिएको छ। र जहाँसम्म यो विनियोजनको कुशलताको विषय छ पुष्पजी, उहाँले यसपालिको अर्थमन्त्रीले योजना आयोगले नै 19 खरबको सिलिङ दिएको थियो। मैले नै काहीँ काहीँ यो त कम्तीमा मन्त्रीले 2 खरब त बढाइहाल्नुहुन्छ, 21 खरबमा पुग्नु होला भनेकोमा अलिकति साइजमा चाहिँ उहाँ चाहिँ ठिकै ठाउँमा बसेको महसुस गरेको छु।
सर, म यसमा आउँछु सर, अर्को राउन्डमा। हजुर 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 हस्, thank you sir. अब हामी अलिकति टाइमलाई पनि यहाँ ख्याल गर्दै प्रश्नहरू लिनुपर्नेछ। खास गरी यो प्राइभेट सेक्टरसँग चाहिँ एउटा एक्सपेक्टेसन के भन्दाखेरि अलिकति आत्मविश्वास जाग्यो होइन। अर्थतन्त्र भनेर चाहिँ कस्तो भने ल सक्रिय भन्यो भने चाहिँ एउटा खालको आत्मविश्वासले त्यो काम पनि गर्ने होइन, तर अब ल बिग्रियो बिग्रियो भन्यो भने चाहिँ बिग्रिँदै जाने एक खालको त्यो कन्फिडेन्स लुज गर्दै गएपछि चाहिँ बिग्रिँदै जाने पनि रहेछ। जस्तो हामीले प्राइभेट सेक्टरले हेर्दाखेरि चाहिँ कुनै यस्तो एउटा सेक्टर होइन जसमा चाहिँ हामीले इन्भेस्ट गरेर होइन एउटा त्यो चाहिँ मुलुकको आर्थिक विकासको लागि एउटा क्याटलिस्ट हुनसक्छ भन्ने जस्तो त्यस्तो क्षेत्रहरू यहाँहरूले आइडेन्टिफाई गर्नुभएको, जस्तो त्यस्तो क्षेत्रहरू कुन छ? जबकि अब हामीले बजेटमा हेऱ्यो भने चाहिँ बजेटले चाहिँ अब यो पब्लिक प्राइभेट पार्टनरसिपलाई पनि एकदमै महत्त्व दिएको छ यसपालि होइन। उहाँले अब अलिकति स्रोतको सङ्कुचनलाई पनि रियलाइज गरेर अल्टरनेटिभ फाइनेन्सिङको कुराहरू पनि गर्नुभएको छ। अब प्राइभेट सेक्टरको पार्टबाट चाहिँ यो भनौँ न प्राइभेट सेक्टर आफैले चाहिँ कन्फिडेन्स रेज गरेर लैजाने अथवा कुनै एउटा त्यस्तो पर्टिकुलर सेक्टर जसमा चाहिँ इन्भेस्ट गरेर हामी अब भनौँ न अब हाइड्रो पावर एउटा इमर्जिङ सेक्टरको रूपमा आयो, त्यस्तै अरू कुनै सेक्टरहरू छ कि यहाँहरूको दृष्टिकोणमा?
अब अलिकति यो जुन पिपिपीको कुरा आयो, योपालि बजेटले चाहिँ पिपिपीलाई चाहिँ एकदमै इम्फासाइज गरेर कुराहरू गरिरहेको छ। तर अलिकति तितो कुरा के भन्नुपर्छ भने नि, नेपालमा चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिप भनेर भन्छ चाहिँ, यो त पार्टनरसिप चाहिँ हराएको छ अलिकति। निजी क्षेत्रप्रति विश्वास चाहिँ नि नगरेको अवस्था छ। यहाँ पूर्व सचिवज्यू पनि हुनुहुन्छ, यहाँ पूर्व सरकारी पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ कि अलिक निजी क्षेत्रलाई विश्वास चाहिँ नगरेको अवस्था छ। योपालिको बजेटले चाहिँ नि यो पिपिपी मोडलमा चाहिँ नि अब प्राइभेट सेक्टरसँग अगाडि बढ्ने भन्ने कुरा धेरै सेक्टरमा बढ्ने भन्ने आइडेन्टिफाई गरेर जाने भन्ने किसिममा एउटा अध्ययन गर्ने भन्ने किसिममा कुरा चाहिँ राखेको छ होइन। अब प्राइभेट सेक्टरलाई विश्वास गर्यो भने धेरै क्षेत्रमा जान सकिन्छ मलाई लाग्छ। किनभने तपाईँले इक्जाम्पल दियो हाइड्रो पावर, अहिले मलाई त आवश्यकता त के जस्तो लाग्छ भने मुलुकमा चाहिँ इन्फ्रास्ट्रक्चरको जस्तो लाग्छ। हामीले जुन औद्योगिकरणको कुरा गरिरहेको छौँ, औद्योगिकरणभन्दा अगाडि त हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ राम्रो हुनु पर्यो। हाम्रो सडक हेर्नुहोस् त, राष्ट्रिय राजमार्ग हेर्नुहोस्, कुनै पनि राजमार्ग हाम्रो चाहिँ राम्रो छैन होइन। कुनै पनि एउटा कमसेकम भन धेरै हुन त बनाएको छ। म बाल्यकाल हुँदाखेरि कति ठाउँमा हिँडेर जानु पर्थ्यो, अहिले चाहिँ नि भनौँ न यो चाहिँ नि के भन्छ धेरै ठाउँमा सडकहरू बनाएको छ। म 2 वर्ष अगाडि यो उद्योग वाणिज्य महासङ्घकै चुनावको क्रममा चाहिँ यो मध्य पहाडी मार्ग भनेर धेरै ठाउँमा हिँडेको थिएँ। म आफै अचम्म भएको थिएँ, यहाँ पनि बाटो छ र भनेर, यो पनि बाटो बनाएर रहेछ भनेर अचम्म पनि भएको थिएँ। धेरै मतलब विकासहरू पनि भएको छ कि, तर चाहिँ नि हाम्रो चाहिँ नि भएको राजमार्गहरू पनि कुनै पनि चाहिँ नि छ नि एकदमै एउटा राजमार्ग जो सही होस्, उपयोग एकदम सही चाहिँ नि हामी सल्लल्ल बगेर जाउँ भन्ने जस्तो राजमार्ग छैन। र हामीलाई चाहिँ पूर्वाधार धेरै आवश्यक छ। निजी क्षेत्रले सबभन्दा अहिले चाहिँ इम्पोर्टेन्ट मलाई देखेको कुरा चाहिँ नि अहिले भएको यहाँ इन्डस्ट्री कसरी चलाउने भन्ने एउटा पाटो छ भने पनि एउटा मिडियम टर्म र लङ टर्म बेसिसमा कुरा गर्दाखेरि चाहिँ नि पूर्वाधारकै कुरा गर्नुपर्ने जरुरी छ। किनभने पूर्वाधारसँग भनेको चाहिँ हाम्रो कस्टसँग जोडिएको चाहिँ नि प्रोडक्सनको कस्टसँग जोडिएको विषयवस्तु। जस्तो अब भारतमा हाम्रो कुरा गर्छौँ भने भारतको अहिले चाहिँ नि हाइवेको स्पिड 90 किलोमिटर भन्छ, हाम्रो 20-22 किलोमिटरभन्दा बढी छैन भन्ने कुरा गरिन्छ होइन।
कम्पिटेटिभ हुन गाह्रो।
अब यो कुराहरू आइरहेछ।
त्यहाँ अहिले रोड निर्माण भएको स्पिडको कुरा र अब हाम्रो कुरा गर्दा त एकदमै कहाली लाग्दो छ, किनभने यो बुटोल दानघाटको त 8 वर्ष भयो भन्छ, अझै 2 वर्ष लाग्ला, 10 वर्षको हाम्रो भनेपछि नेपाल स्ट्यान्डर्ड भन्ने त्यहाँनिर छ होइन। त्यसकारण चाहिँ यो जुन छ मलाई त लाग्छ के भने अहिले के अरे हामीले चाहिँ नि नयाँ क्षेत्रहरू पहिचान गर्ने छ, त्यसमा जस्तो अहिले चाहिँ नि IT sector एकदम इमर्जिङ भएर आइरहेको छ। तर मलाई लाग्छ गभर्मेन्टलेसँग चाहिँ नि अहिले चाहिँ हामी गर्न सक्ने भनेको र गर्नुपर्ने भनेको चाहिँ पूर्वाधारमै हो। पूर्वाधारमा चाहिँ पिपी मोडलमा सरकारले पनि लगानी गर्ने, पब्लिक पनि लगानी गर्ने, प्राइभेट सेक्टरले पनि लगानी गरेर जाने र सरकारले यस विषयमा हामी निजी क्षेत्रबाट एउटा के भने नि भाइबिलिटी ग्याप फन्डिङ चाहिँ गरिदिनुपर्छ भन्ने किसिममा पनि हामीले कुरा राखेका थियौँ। योपालि बजेटले चाहिँ भाइबिलिटी ग्याप फन्डिङ गरिदिने भन्ने किसिममा पनि आएको छ र चाहिँ नि the special चाहिँ नि फन्ड चाहिँ पनि सिर्जना गर्ने पूर्वाधारको लागि भन्ने किसिममा गभर्मेन्टले होइन विशेषीकृत चाहिँ नि कोष चाहिँ नि वैकल्पिक वित्तीय कोष चाहिँ नि व्यवस्थापन गर्ने भन्ने किसिममा पनि सरकार आएको छ।
वैकल्पिक वित्त, हजुर, 100 अरबको कोष, हजुर
यो मानेमा चाहिँ निश्चय सरकारले पनि एउटा सोच बनाएको र योपालिको बजेटमा यसो हेर्दाखेरि छ नि धेरै ठाउँमा प्राइभेट सेक्टरसँग सहकार्य गरेर जाने भनेर लेखिए उल्लेख गरे अनुसार चाहिँ नि म के मान्छु भने अब चाहिँ नि राज्यले पनि बुझेको, राजनीतिले पनि बुझेको, सबैले बुझेको चाहिँ नि प्राइभेट सेक्टर चाहिँ सहकार्य चाहिँ गर्नुपर्छ भन्ने किसिममा राम्ररी बुझेको हो कि जस्तो लाग्छ।
हजुर।
तर यो कार्यान्वयन पक्ष हेर्नुपर्ने चाहिँ जरुरी छ।
यहाँलाई एउटा सप्लिमेन्ट्री प्रश्न चाहिँ के भने हामीले जुन यो कन्ट्री रेटिङ पनि गऱ्यौँ भर्खरै होइन, BB- चाहिँ हामीले पायौँ। त्यसमा चाहिँ मुख्य हाम्रो भनौँ न यसलाई एउटा अर्थतन्त्रको एउटा स्थायित्व देखाउने क्षेत्र चाहिँ जलविद्युत देखियो कि त्यस्तै खालको कुनै क्षेत्रहरू जुन प्रमिसिङली आउन सक्ने, जसमा चाहिँ प्राइभेट सेक्टरले हाइड्रो पावर जस्तै अरू सेक्टरहरू जुनमा चाहिँ अलिकति इन्भेस्टमेन्ट मोडालिटी पनि क्लियर गरेर जान सक्ने सेक्टरहरू कुनै यहाँसँग छ कि त्यस्तो?
अब यो मैले देखेको एउटा खनिजको सेक्टरै हो होइन। अहिले हामीसँग धेरै किसिमको मिनरल्सहरू छ। त्यो मिनरल्सहरूलाई चाहिँ नि हामीले चाहिँ नि जुन चाहिँ नि उत्खनन गरेर अगाडि लाने कुरा, जस्तो अब यो फलामको खानीको अहिले दुई तिनवटा कुराहरू आइरहेको छ होइन, त्यसै पेट्रोलको पनि कुराहरू आइरहेको छ होइन, ग्यासको कुरा आयो। त्यस्तै चाहिँ अन्य पनि थुप्रै किसिमको खनिजहरू हामीसँग पदार्थहरू रहेको भन्ने कुरा चाहिँ, जस्तो अब जस्ता सिसाको कुरा हाम्रो पहिला धेरै अगाडिदेखि गणेश हिमालको भएको कुराहरू, यो कुराहरू छन् नि।
हो त, अहिले ग्यासकै पनि कुरा छ। हजुर हजुर।
यी सेक्टरहरू चाहिँ नि मेरो विचारमा चाहिँ त यो खनिजमै भनौँ न, यो भूगर्भ भनेर जमिन मुनि रहेकै खनिजहरूलाई नै अहिले चाहिँ नि हामीले निकालेर बाहिर पठाउने हिसाबमा हामी सोच्यौँ भने र सरकार चाहिँ नि क्षेत्र मिलेर काम गर्यो भने अगाडि बढ्न सकिन्छ। यसले चाहिँ नि राष्ट्रलाई समृद्धतातिर लाने र यो इकोनोमिक ट्रान्सफर्मेसन गर्ने काम पनि गर्न सकिन्छ जस्तो लाग्छ।